देशभर मनसुनी प्रणाली सक्रिय भएसँगै आज शनिबार साँझदेखि आगामी सोमबार बिहानसम्म देशका अधिकांश भागमा भारीदेखि अत्याधिक भारी वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। देशभर मनसुनी प्रणाली अझ सक्रिय बन्दै जाँदा सबै क्षेत्रमा सतर्क रहन पनि महाशाखाले अनुरोध गरेको छ। विशेष गरी देशको पश्चिमी भाग लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा वर्षा अत्याधिक हुने सम्भावना बलियो देखिएको छ। सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँमा रातिदेखि नै पानी परेको छ। पानी परिरहेका दार्चुला, डोटी र बाजुरामा पहिरो र आकस्मिक बहावको जोखिम देखिएको भन्दै सतर्क रहन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। दार्चुलाको गोकुलेश्वर, डोटीको पश्चिम सेती र बाजुराको ओलेना तथा आसपासका क्षेत्रमा हल्कादेखि मध्यम वर्षा मापन भएकाले साना खोलाहरूमा आकस्मिक रूपमा बहाव बढ्न सक्ने भन्दै महाशाखाले सतर्क रहन भनेको हो। यस्तै कास्कीको लुम्ले र आसपासको क्षेत्रमा पनि राति ठूलो पानी परेकाले त्यस क्षेत्र भई बहने ससाना खोला आसपासमा सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। आज दिउँसोबाटै देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। पूर्वदेखि पश्चिमसम्मका पहाडी र तराई क्षेत्रहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रहरूमा वर्षाको सम्भावना उच्च रहेको छ। यस्तै कास्कीको लुम्ले र आसपासको क्षेत्रमा पनि राति ठूलो पानी परेकाले त्यस क्षेत्र भई बहने ससाना खोला आसपासमा सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। आज दिउँसोबाटै देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। पूर्वदेखि पश्चिमसम्मका पहाडी र तराई क्षेत्रहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रहरूमा वर्षाको सम्भावना उच्च रहेको छ भने अन्य केही स्थानहरूमा पनि छिटफुट रूपमा वर्षा हुन सक्नेछ। आज बिहानदेखि कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा छिटफुटदेखि हल्का वर्षा भइरहेको छ। विभागले विशेष रूपमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई क्षेत्रहरूमा शनिबार साँझदेखि सोमबार बिहानसम्म भारीदेखि अत्याधिक भारी वर्षा हुने उल्लेख गरेको छ। यसैगरी गण्डकी, बागमती र कोशी प्रदेशका पहाडी भागहरूमा पनि एक दुई स्थानमा उच्च वर्षाको सम्भावना छ। यसबाहेक उच्च पहाडी तथा हिमाली भूभागहरूमा हल्कादेखि मध्यम वर्षा र कतिपय स्थानमा हिमपात समेत हुने सम्भावना रहेको छ। रातिको समयमा पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। विशेष गरी पश्चिमी पहाडी क्षेत्रहरूमा निरन्तर वर्षाको सम्भावना कायमै रहने विभागले जनाएको छ। यस वर्ष मनसुन सुरु भएदेखि नै सक्रिय देखिएको छ र पछिल्ला केही दिनदेखि बंगालको खाडी र अरब सागरबाट निरन्तर जलबाष्पयुक्त हावा नेपालतिर प्रवेश गरिरहेको छ। साथै ती क्षेत्रहरूमा रहेको न्यूनचापीय प्रणालीको प्रभावले गर्दा मनसुन अझ तीव्र बनेको विभागको भनाइ छ। विशेषतः पश्चिमी नेपाल यस्ता प्रभावमा बढी पर्ने भएकाले ती क्षेत्रमा सतर्कता अपनाउन आवश्यक देखिएको छ। जल तथा मौसम विज्ञान विभागले सम्भावित जोखिमलाई मध्यनजर गर्दै पहिरो, बाढी, सडक अवरुद्ध हुने तथा नदी किनारका बासिन्दाले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। स्थानीय प्रशासन, उद्धार निकाय तथा आम जनतालाई पूर्व तयारी अवस्थामा रहन पनि आग्रह गरिएको छ। मौसमको अद्यावधिक जानकारीका लागि विभागको वेबसाइट, मोबाइल एप्स वा आधिकारिक सामाजिक सञ्जाल मार्फत सूचना लिइरहन विभागले सुझाव दिएको छ।